कमलासँग डान्स गर्न पाउँदाखेरि, मोडल हुँदाखेरि कस्तो अनुभव भयो त?
पहिला त धेरै खुसी लाग्यो, किनकि हेर्दाखेरि चाहिँ ठुलो देखेको थियो भिडियोमा, तर अलि सानै रहेछ।
एकदम रमाइलो भयो, रमाइलो राम्रै भयो। साथमा हाम्रो बहिनी कमलाले आफैले पनि मोडल गरेका छन्, अनि करिश्माजी अनि रोहित भाइ। हे रम्छ माछी बगेको खोलीमा, खुसी मिठो मसिनो बोलीमा, पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो।
हजुर पनि कमलाजीसँग आबद्ध भएर काम गर्नुभएको हुनाले चाहिँ होइन, अब के भएको थियो भने एकचोटि चाहिँ युट्युबरहरूलाई चाहिँ इन्टरभ्यू नै दिन नलाउने भनेर उसको बाबाले पनि भन्नुभएको थियो। के सन्दर्भमा भन्नुभयो जस्तो लाग्छ?
कलासँग जोडेर एउटा गाउने अवसर जुट्यो, नजिकै छिमेकी बहिनी हुनाले गर्दा पनि।
हजुर, क्वेसनै सोध्न नदिकन इन्टरभ्यू सकिन्छ जस्तो लाग्यो क्या मलाई चाहिँ। अहिले कमला चाहिँ कहाँ छिन् त?
अहिले कमला घरमै छिन्। हामीले यहाँ ल्याउन त चाहेका थियौँ, तर हामीले ल्याउन पनि चाहेनौँ, किनकि नानीको अहिले स्कुल चलिरहेको छ अनि एक्जाम पनि नजिकै गरेको छ। यो गीतले यसरी नै माया गरिदिनु भएपछि हामी केही समयपछि हामी जिन्दगी 2 पनि ल्याउने छ। यो गीतलाई यसरी नै माया गरिदिनु भएपछि।
भाग 2 पनि आउन बाँकी छ, कमलासँगै होला।
हजुर, अवश्य पनि कमला बहिनी हामी सँगै हुन्छौँ पक्कै। मिडियाहरू राम्रा पनि हुँदैनन् होइन र, कोही अब नेगेटिभ हुन्छन् भने कोही पोजिटिभ हुन्छन्।
हजुर हजुर
त्यही हिसाबले गर्दा सबैसँग सबैलाई नचिनिकन नबुझिकन इन्टरभ्यू चाहिँ नगर्न पायो भने राम्रो हुन्छ भन्ने कुरा चाहिँ गरिरहेको हो।
हजुर। नमस्कार दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ इन्टर नेपाल। इन्टर नेपालको साथमा छु म अनिता र आज मेरो साथमा हुनुहुन्छ तपाईँहरूले निकै नै खोजिरहनु भएको व्यक्ति, सिङ्गर भन्न चाहन्छु म होइन, ट्रेन्डिङ नम्बर 3 मा पर्न सफल भएको जिन्दगी गीत, जुनलाई चाहिँ कमलाको दोस्रो गीत भनेर राखिएको छ टाइटलमा नै, त्यस गीतका मेरो साथमा हुनुहुन्छ गायक किसान विनायकजी। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद, साथै सम्पूर्णमा नमस्कार।
हजुर, ओके, अब किसानजीको मलाई लाग्छ यो सम्भवतः फर्स्ट सङ हो है।
हजुर, मेरो फर्स्ट नै हो, फर्स्ट गीत हो।
ओके, हजुरको सानो इन्ट्रोडक्सन दिनुहोस् न आफैले नै, अब के के भन्न चाहनुहुन्छ हजुरको विषयमा?
मेरो विषयमा भन्दाखेरि चाहिँ अब यो मेरो चाहिँ पहिलो गीत हो।
हजुर
पहिलो गीत अनि बहिनी कमलासँग जोडेर एउटा गाउने अवसर जुट्यो।
हजुर,
नजिकै छिमेकी बहिनी हुनाले गर्दा पनि अनि एउटा बहिनी पनि त्यतिकै चर्चामा आइरहेको कारणले गर्दा एउटा समय संजोग बहिनीलाई हामीले फर्स्ट सुरुकै कार्यक्रमहरूबाट हरेक कार्यक्रमतिर साथ सपोर्ट गरेर हामीले यहाँसम्म ल्याउन पनि सफल भएका थियौँ। अनि यही सन्दर्भमा बहिनीसँग मैले पनि एउटा गीत गाउन पर्छ भन्ने मेरो मनमा पनि भावना भयो। अनि मेरो यही उसलाई चाहिँ मेरो यही आग्रहलाई चाहिँ उहाँको बाबाले पनि स्वीकारेर आज गीत ल्याएर पनि सबै दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ। ट्रेनिङ नम्बर 2बाट पनि 1मा पनि परेर अहिले 3मा पनि झरिसकेको छ। सबैले मन पराइदिनु भएको छ, खुसी लागेको छ।
ओके, हजुर, क्वेसनै सोध्न नदिकन इन्टरभ्यू सकिन्छ जस्तो लाग्यो क्या मलाई चाहिँ। ओके, अब छिमेकी बहिनी भनिहाल्नु भयो, तपाईँ पनि धादिङकै हो?
ओ दादिङकै।
ओके, अब भनौँ न यो गीत चाहिँ अब लेख्न चाहिँ कसले लेख्नु भएको हो र हजुर चाहिँ कसरी जोडिनु भयो त्यो गीतमा?
यो गीत चाहिँ झलक सङ्गीतम दाजु र अनि रेशम ओली साथमा कमलाको बाबाले पनि यसमा शब्द गर्नुभएको छ।
हजुर
अनि यो गीतमा जोडिनको कारण चाहिँ मैले सोचिरहेको थिएँ पहिल्यै, मैले आफैले निकाल्छु भन्ने सोचेमा थिएँ। मैले छुट्टै एल्बम त गर्ने भन्ने त्योभन्दा धेरै पहिला नै निकाल्ने भन्ने सोचमा थियो। गीत सङ्गीतमा लागेको र चाहना भएको चाहिँ मेरो धेरै पहिलाबाटै हो। धेरै प्रोग्रामहरूतिर अनि यो कम्पिटिसनहरूतिर भाग लिएर चाहिँ मैले धेरै ठाउँतिर गाइरहेको हो। धादिङ ताराको पनि टप 2सम्म पनि पुग्न सफल भएको थिएँ। अनि साथमा एकल गायन प्रतिस्पर्धामा पनि दोस्रो तेस्रो त्यस्तो त भइरहेको थिएँ। साथमा अनि निकाल्ने भन्ने क्रममै एउटा संजोग, भाग्य संजोगवश बहिनीसँग जोडिन पुगेँ।
हजुर, ओके, अब कस्तो रह्यो त त्यो गीत बनाउँदाखेरिको, सुटिङ गर्दाखेरिको अनुभव?
एकदम रमाइलो भयो, रमाइलो राम्रै भयो। साथमा हाम्रो बहिनी कमलाले आफैले पनि मोडल गरेका छन्, अनि करिश्माजी अनि रोहित भाइ अनि नरसिंहजी, सबैजनाले एकदम मेहनतको साथ राम्रो रमाइलोको साथ गोदावरीमा एकदम रमाइलो भयो।
हजुर, ओके, अब कमलाको त निकै नै प्रशंसा भइहाल्छ, गानालाई लिएर होस् होइन, उहाँको अब गाउने शैलीलाई लिएर होस्, नाच्ने शैलीलाई लिएर होस् होइन, अब गीतमा त उनै छँदै छैन होइन, हाम्रो साथमा यस गीतको मोडल भाइ पनि हुनुहुन्छ। म उहाँलाई हाम्रो यस इन्टरभ्यूमा संलग्न गर्न चाहन्छु, हजुरले नै इन्ट्रोड्युस गराइदिनुहोस् न।
हजुर, एकदम। बाबु यता आउनुहोस्।
हाम्रो यही गीतका मोडल चाहिँ हाम्रो रोहित भाइ हुनुहुन्छ।
हजुर, के भन्न चाहन्छ भाइ?
हजुर। हजुर, म चाहिँ यो फर्स्ट टाइम हो कमलासँग गरेको चाहिँ, तर मैले नि पहिला गरिसकेको छु धेरैवटा भिडियो।
हजुर, कमलासँग डान्स गर्न पाउँदाखेरि, मोडल हुँदाखेरि कस्तो अनुभव भयो त?
पहिला त धेरै खुसी लाग्यो, किनकि हेर्दाखेरि चाहिँ ठुलो देखेको थियो भिडियोमा, तर अलि सानै रहेछ है।
कतिको झगडा हुन्थ्यो त सेटमा डान्स गर्दाखेरि?
हुँदैन थियो, बरु खेल्नु चाहिँ खेल्थ्यो धेरै।
ओहो, डान्स गर्न छोडेर खेल्नुहुन्थ्यो के हो?
होइन, डान्स गर्ने डान्स गर्थ्यो, तर खेल्ने टाइममा खेलिरहन्थ्यो।
हजुर, ओके। अब कमलाको सबैभन्दा मनपर्ने बानी चाहिँ के लाग्यो त भाइलाई?
भोकल।
भोकल। ओके, त्यो बेला पनि गाउनु भएको थियो सुटिङमा?
गएको थियो, त्यतिखेर पनि गएको थियो, धेरैचोटि गएको थियो।
ए, अनि नराम्रो चाहिँ अलिकति हुन्छ नि, अलिकति छ्यास्स लागेको चाहिँ के लाग्यो त?
अलि दौडिने धेरै त्यस्तोहरू।
कमलाको नसुनिएको पाटो तर हुन त सानो बेला पनि जो पनि त्यस्तो भइ नै हाल्छ होइन। ओके, अब अहिले कमला चाहिँ कहाँ छिन् त?
अहिले कमला घरमै छिन्। हामीले यहाँ ल्याउन त चाहेका थियौँ, तर हामीले ल्याउन पनि चाहेनौँ, किनकि नानीको अहिले स्कुल चलिरहेको छ अनि एक्जाम पनि नजिकिँदै गरेको छ।
हजुर
त्यसैले गर्दा हामीले यहाँसम्म जोड्न हामीले अलि चाहेनौँ। उहाँको स्कुलको कारणले, पढाइको कारणले गर्दा पढाइलाई पनि यतिको असर पार्नु भएन हामीले भन्ने हिसाबले उहाँलाई हामीले ल्याउन चाहेनौँ।
हजुर हजुर, अब हजुर पनि कमलाजीसँग आबद्ध भएर काम गर्नुभएको हुनाले चाहिँ होइन, अब के भएको थियो भने एकचोटि चाहिँ युट्युबरहरूलाई चाहिँ इन्टरभ्यू नै दिन नलाउने भनेर उसको बाबाले पनि भन्नुभएको थियो। के सन्दर्भमा भन्नुभयो जस्तो लाग्छ? साह्रै नै हुन्छ नि, एकदम उसको निजी जीवनलाई नै अलिकति एफेक्ट गरे जस्तो लाग्छ कि लाग्दैन त?
यो विषय चाहिँ खासै मलाई पनि त्यति जानकारी छैन,
हजुर, होइन, अब यस्तो प्रमोसनको बेलामा त ऊ पनि त अलिकति त इन्टरभ्यूहरू त आउनु पऱ्यो नि त।
किनकि अब उहाँले बाबाले भन्नुहुन्थ्यो अब सबै मिडियाहरू राम्रा पनि हुँदैनन् होइन र, कोही अब नेगेटिभ हुन्छन् भने कोही पोजिटिभ हुन्छन्।
हजुर हजुर
त्यही हिसाबले गर्दा सबैसँग सबैलाई नचिनिकन नबुझिकन इन्टरभ्यू चाहिँ नगर्न पायो भने राम्रो हुन्छ भन्ने कुरा चाहिँ गरिरहेको हो।
हजुर, अब यही गीत सुनौँ न त एकचोटि, जिन्दगी।
हुन्छ, ओके भने
भाइ नाच्छ है यहीँ।
हुन्छ बाबु, एकदम हाम्रो त्यही गीतको मोडल अहिले हामी सँगसँगै छौँ है। हे रम्छ माछी बगेको खोलीमा, खुसी मिठो मसिनो बोलीमा, पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, बगेको खोलीमा, खुसी मिठो मसिनो बोलीमा, पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो।
हजुर, धेरै धेरै धन्यवाद होइन। अब आगामी दिनहरू चाहिँ कसरी बित्छ त किसानजीको?
यस्तै हो, अब हल्का फुल्का दर्शक श्रोताहरूले मन पराइदिएर गीतलाई माया गरिदिएर हरेक कार्यक्रमतिर एउटा जोड्ने र एउटा माया गरिदिएर बोलाउनु भइरहेको छ, यसरी नै बितिरहेको छ।
हजुर,
अझै पनि हजुरहरूले यो गीत दर्शक कुनै महानुभावहरूले छुटाउनु भएको छ भने, हेर्न छुटाउनु भएको छ भने, सुन्न छुटाउनु भएको छ भने यो गीतलाई अहिले नै हजुरहरूले युट्युबमा सर्च गरेर आलाप रेकर्डिङ अनि कमला घिमिरे अनि जिन्दगी गर्ने खाने सर्च गरेर पनि हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ।
ओके। हजुर, पर्सनल फिडब्याक चाहिँ कस्तो पाउनुभयो त तपाईँले यो गीतबाट?
हजुर,
अब कस्तो खालको रेस्पोन्सहरू पाउनुभयो त दर्शकहरूले, के भन्नुहुन्छ त?
ए हजुर, एकदमै राम्रो छ भनिरहनु भएको छ सबैजनाले, राम्रो छ गीत, राम्रो छ भन्नुभएको छ सबैले।
हजुर, बाबुको बारेमा त अझै बेसी जान्न खोजेँ होइन, डान्स पनि यति राम्रो गर्नुभयो। अहिले कतिमा पढ्दै हुनुहुन्छ?
हजुर, म चाहिँ सेभेनमा पढ्छु।
सेभेनमा पढ्छ। अब एम चाहिँ के छ त?
एम चाहिँ मेरो डान्सर, एक्टर, मोडल छ।
ओके, अब आगामी दिनहरू चाहिँ कसरी बिताउने सोच्नु भएको छ त?
हजुर, पहिला चाहिँ डान्सै गरेर बिताउने विचार छ।
हजुर, अनि पढाइ चाहिँ कता लाने त?
पढाइ पहिला पढाइ पनि लोग्दैछु, तर डान्स चाहिँ अलिक बिस्तारै नै लोग्ने विचार छ।
हजुर, हस्, धेरै धेरै शुभकामना है त।
हजुर, धन्यवाद।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
यही नै हो, हजुरहरूले एकदम माया गरिदिनु भएको छ, यसरी नै माया गरिदिनु होला। आगामी दिनहरूमा पनि यो गीतले जस्तै चर्चा पाइरहेको छ, यो गीतले यसरी नै माया गरिदिनु भएपछि हामी केही समयपछि हामी जिन्दगी 2 पनि ल्याउने छ। यो गीतलाई यसरी नै माया गरिदिनु भएपछि
भाग 2 पनि आउन बाँकी छ, कमलासँगै होला।
हजुर अवश्य पनि कमला बहिनी हामी सँगै हुन्छौँ पक्कै पनि।
कति कुर्नु होला हामीले?
लगभग यो कुर्नुपर्छ 2-4-5 महिना नै कुर्नुपर्छ, छिट्टै नगर्ने भन्ने सोचेको छौँ।
4-5 महिना नै कुर्नु होला। ओके, हस्, धेरै धेरै धन्यवाद है। बाबु के भन्न चाहनुहुन्छ कमलालाई? धादिङमा बसिरहेको छिन्, एक्जाम दिन लागेकी छिन् होइन, के भन्न चाहनुहुन्छ?
म चाहिँ आज ऊ यहाँ नआए नि अब अर्को पालि आउन सकोस् र उसको एक्जाम पनि राम्रो होस् भन्न चाहन्छु म पनि।
ओके, मिस you पनि भन्नुहोस् न।
I miss you.
Okay, thank you so much.